सबैलाई सधैँ दुःखको कारण र सधैँ सुख शान्तिको कारण यो दुई विषयमा वर्णन गर्दछु गीता र उपनिषदको आधारमा। गीता यो संसारको सर्वोच्च शास्त्र हो। त्यसमा दुःखको मूल कारण भनिकन द्वैत भावलाई बताइएको छ। सधैँ दुःखको मूल कारण द्वैत भाव भनिकन देखाइएको छ। द्वैत भाव भनेको जो वास्तव आफू हो त्यसलाई नलिएर जो अन्यथा खडा भएको छ, जो अरू रूपले खडा भएको छ, त्यो अरूलाई पनि जो आफू भनिएको छ, जो अरू भनेको द्वैत हो। जो अरू हो, जो द्वैत हो, जो आफू वास्तवमा होइन तर पनि हो भनेर यसरी द्वैतलाई, द्वैत भनेको दृश्य वस्तु हो, दृश्य वस्तु द्वैत भने जस्तो दृश्य अज्ञान दृश्य हो, अज्ञान दृश्य हो, द्वैत हो, अज्ञान द्वैत हो। ज्ञान आफू हो, अज्ञान अरू हो, द्वैत हो, दृश्य। अब यहाँ ठुलो भुल के भइराखेको छ भने संसारका हामी सबैको सबैभन्दा ठुलो भुल के भइराखेको छ भने जो सधैँ आफू हो, जो सधैँको स्वतः जो आफू हो, जो अमर हो, जो परिपूर्ण हो, जो आनन्दै आनन्द हो, यसलाई जो नजान्नु भन्ने जो हो, जसलाई अज्ञान भनेर भनिन्छ। अज्ञानको अर्को नाम माया हो, अज्ञानको अर्को नाम अविद्या हो। यो अज्ञान जो अविद्या माया हो, यही हो द्वैत। द्वैतको जो अज्ञान हो त्यसको कार्य हो शरीर संसार, त्यसको कार्य हो जीव जगत। जीव जगत द्वैत हो, शरीर संसार द्वैत हो, जो वास्तव आफू आफ्नो होइन तर पनि आफू आफ्नो हो भनेर आजसम्म लागि परिआएको। त्यसैले सधैँ दुःखको एकमात्र कारण हो द्वैत। अब यो जो द्वैत हो, अज्ञान लगायत शरीर संसार जो द्वैत हो, यसमा सत्यता बुद्धि गरिरहेर यदि रहिरहने हो भने यसको औषधि कहिले पनि छैन। यसको औषधि महौषधि कहिले पनि छैन। त्यसकारणले दुःख परम्परा, सधैँको दुःख अशान्ति जो परम्परा हो, त्यो कहिले पनि छुट्नेवाला छैन द्वैतवादीका लागि, द्वैतका लागि, शरीर संसारमा आफू बद्धी गर्नेका लागि सधैँ दुःख चिन्ताको जो परम्परा छ त्यो कहिले पनि छुट्नेवाला छैन।
संसारको सर्वोच्च ज्ञानशास्त्र जो अष्टावक्र गीता हो, दोस्रो प्रकरणको 16 श्लोकमा के भनेको छ भने जो अहिले वर्णन गरेको छ त्यही भनेको छ। अज्ञान शरीर संसार जो दृश्य हो, जो द्वैत हो, यो वास्तवमा होइन। यो पनि त्यही श्लोकमा भनेको छ। अज्ञान लगायत शरीर संसार जो द्वैत हो, जो दृश्य हो, दृश्य कहिले पनि नित्य सत्य होइनन्, कहिले पनि नित्य सत्य होइनन्। यसरी जान्नु पर्यो। यसरी जानेर सम्पूर्णमा जो अधिष्ठान, जो एक वस्तु हो, जो चैतन्य वस्तु हो, जो सबैका लागि सधैँ जो विद्यमान छ, जो सधैँ दृश्य रहित हो, द्वैत रहित हो, किनकि चैतन्य जो वस्तु हो, चैतन्य रूप परमात्मा जो वस्तु हो, त्यो सबैका लागि सधैँ स्वतः प्राप्त रहेको वस्तु हो। यसरी त्यो द्वैतबाट रहित हुन सकिन्छ, अज्ञान लगायत शरीर संसारबाट रहित हुन सकिन्छ। अद्वैतलाई लिएर, अधिष्ठानलाई लिएर, सर्वाधिष्ठानलाई लिएर यस्तो बताइएको छ 16 श्लोकमा। अष्टावक्र गीता अमृत दोस्रो प्रकरणको 16 श्लोकमा। को सधैँ सुख शान्तिको कारणबारे उपनिषदतर्फ हामी ध्यान लगाउँ। त्यहाँ तत्त्वज्ञान शीर्षकमा 80, 81, 82, 83, 84, 85 छवटा श्लोकमा यसको तात्पर्यमा के बताइएको छ भने सधैँ सधैँ सुख शान्तिको एकमात्र कारण त्यो हो एक अद्वितीय सदा आनन्द स्वरूप आत्मा हो सबैको यथार्थ स्वरूप। एक अद्वितीय सधैँ स्वतः आनन्द मात्र भएको जो आत्मस्वरूप हो, जो संसारका सबैका लागि सधैँ सम्भव छ यसरी रहनलाई, त्यही बाटो बताइएको छ। त्यो हो एक अद्वितीय। अद्वितीय भनेको अद्वैत भनेको, जहाँ अर्को दोस्रो वस्तु छैन, भनेको अज्ञान लगायत शरीर संसार पनि जहाँ छैन। किनभने त्यो त भुलबाट आएको, अज्ञान लगायत शरीर संसार त भुलबाट आएको, गल्तीबाट आएको। जो एउटै हो, जो अद्वितीय हो, जो आत्मा हो, जो केवल आनन्द स्वरूप हो, त्यहाँ आनन्द बाहेक अरू कहीँ केही छँदै छैन। त्यहाँ त आत्मानन्द बाहेक एक अद्वितीयतामा अर्को कहीँ केही छँदै छैन। यसोस्ले ती श्लोकहरूमा भनेको छ, सदाचार भन्नु, जीवनमुक्त भन्नु पनि त्यहाँ छैन। जस्तो सुषुप्तिमा सदाचार भन्ने कहाँ छ?
यहाँ त परमात्मा स्वरूप मात्रै छ, अर्थात् परिपूर्ण आत्मस्वरूप आनन्दको मात्रै अनुभव छ सुषुप्तिमा। यो त संसारका सबैको लागि प्रत्यक्ष प्रमाण हो। त्यसैले त्यो अवस्थामा, त्यो स्थितिमा, त्यो मुक्त स्थितिमा, किनकि आत्मा त सधैँ मुक्त हो, शरीरलाई लिएर पो बन्धनमा परेको, अज्ञान संसारलाई लिएर पो बन्धनमा परेको। जहाँ एकमात्र आत्मा जो एक अद्वितीय हो, जो मुक्त स्वरूप हो, सधैँ आत्मा सधैँ मुक्त हो, शरीर सधैँ बन्धन हो। फेरि आत्माको नाममा शरीरलाई लिँदा यहाँ सबै झुक्किएको, संसारका सबै मान्छे झुक्किनुको कारण के हो भने आफूलाई आत्मा भन्ने लिने शरीरलाई, आफूलाई आत्मा भन्ने लिने शरीरलाई, यस्तो पर्यो। अब डोरी भन्ने सर्पलाई लिन नछोड्ने, डोरी सत्य हो भन्ने, तर कल्पित सर्पलाई आफू भनेर छोड्दै नछोड्ने, आत्मा भन्ने सबैले, यस्तो भन्न जानेको सबैले, तर शरीर र संसारलाई छोड्दै नछोड्ने। यस कारणले असफल भएको संसारका सबै, संसारका हामी सबै सुख खोजेर पनि दुःखमा डुब्न गएको कारण एकमात्र के हो भने आफूलाई आत्मा भन्ने तर वास्तविक आत्मालाई नजान्ने, नलिने, लिने केलाई? अज्ञानलाई, त्यसको कार्य शरीर संसारलाई, अज्ञान लगायत जीव जगतलाई लिने, यस्तो पर्यो। जस्तो खोलामा माछा मार्न जाने मछुवार, अब त्यहाँ पुवालहरूमा, ढुङ्गाका पुवालहरूमा अब माछा खोज्न गएको माछा भनेर भ्याउतालाई समातिराख्ने पानीभित्र। माछा खोज्न गएकाले माछा भन्दै भ्याउतालाई समात्दै गएको। त्यसै सबैले आत्मा भन्न जानेको तर अनुभवमा लिन नसकेको, आत्माको नाममा शरीर संसारलाई लिएको, माछाको नाममा भ्याउतालाई लिएको, यहीँनिर हो सारा संसारले दुःख पाएको कारण, अरू कुनै कारण छैन। त्यसैले गल्तीलाई सुधार्नु पर्यो, गल्तीलाई सुधार्नु पर्यो। जस्तो उज्यालोमा अँधेरो पनि देखिन्छ, जस्तो दिनभरि उज्यालो छ, रातभरि फेरि त्यही अँधेरो देखिन्छ, उज्यालोमा अँधेरो देखियो नि त। अथवा दिनमा उज्यालो छ तर बादलले घेरिएर अँधेरो देखिन्छ। त्यस्तै ब्रह्ममा विवर्त रूपले जगत देखिएको, यस्तो त्यो उपनिषदमा भनिएको छ। ब्रह्मको विवर्त हो, ब्रह्मको विवर्त हो जगत। जस्तो दुध फाट्यो भने के हुन्छ? कतिले फालिदिन्छन्, कतिले गुलियो हालेर खान्छन्, कतिले फालिदिन्छन् अनि फेरि नफाटोस् भनेर त्यसपछि सावधान हुन्छन्। त्यही हो, भएको दुध फाट्यो, भएको एक आत्मा मात्रै जानिएन, त्यो नजान्दा दुध फाटे जस्तै शरीर संसार आयो। त्यो शरीर संसारलाई जान्नेले झुटो हो भनेर आत्माको रूपमा, पशुपतिनाथको रूपमा रहनुहुन्छ। अब उही फाटेकोलाई चिनिहाले जस्तै संसारलाई टाँसिएर फेरि त्यसमा रमझम गर्ने पनि हुन्छन्। यसरी गल्तीलाई स्वीकार गर्नु पर्यो। ब्रह्मको विवर्त हो जगत। जसरी दुध फाटेर फाट्नु रूपमा बदलिन्छ, त्यसैले जस्तो पवित्र दुध हो त्यस्तै पवित्र आत्मा लिनु पर्यो। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही 102 मेगा हर्जबाट हरेक बिहान 9:30 बजे, अनि परासी रेडियोबाट हरेक दिउँसो 2:45 बजे यो 90.2 मेगा हर्जबाट, बुटवल मुक्ति एफएमबाट हरेक दिन 3:15 बजे 95.5 मेगा हर्जबाट, यसरी पाल्पा तानसेन श्रीनगरबाट हरेक साँझ 7 बजे 92.2 मेगा हर्जबाट, अर्थात् त्यहाँबाट पनि यो प्रसारित हुन्छ, दैनिक रूपमा प्रस्तुति हुन्छ यो कार्यक्रम। यो हो मोक्षप्रद संस्था अखण्ड सेवा केन्द्रबाट र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत पण्डित सरस्वती बलराम जोशीबाट। यो युट्युब ट्विटरहरूमा पनि हेर्नु सबैलाई सम्भव हुन्छ, तर रूपन्देही एफएम भनेर सर्च गर्नुपर्छ। त्यो आफ्नो फुर्सदमा जो कोहीलाई पनि हेर्न सकिन्छ। यो इच्छुक श्रद्धालुलाई भनिएको कुरा हो। अहिले यति नै गरौँ। हरिओम तत्सत।